नायक पौल शाह जेलबाट छुट्दै। पौललाई चिन्दिन भन्ने जस्मिन ओझालाई कसले दियो ज्यान मार्ने धम्की? पौल समीक्षा प्रकरणमा पीडितलाई साथ दिँदै आइरहेकी महिला अधिकारकर्मी जस्मिन ओझालाई ढुङ्गामुढा प्रहार भएको छ। ल्यान्डलाइनबाट आयो ज्यान मार्ने धम्की। के साँच्चै पौल छुट्दैछन् त जेलबाट? दर्शकवृन्द नमस्कार, हजुरहरूलाई स्वागत छ जी अपडेट युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र यस्तै अपडेट पाउनका लागि छेउमा रहेको घन्टी थिची अलमा सेट गर्नुहोला। महिला अधिकारकर्मी जस्मिन ओझालाई ढुङ्गा प्रहारपछि उनी घाइते भएकी छिन्। अहिले उनी हस्पिटलको बेडमा छिन्। ढुङ्गा प्रहारपछि आफ्नो ज्यानको सुरक्षा माग गर्दै उनले राष्ट्रिय महिला आयोगमा निवेदन दिएकी छिन्। पौल शाहलाई चिन्दिन भन्ने महिला अधिकारकर्मी जस्मिन ओझालाई पौलका फ्यान्सहरूले निकै नराम्रा कमेन्टहरू गरिरहेका छन्। गायिका समीक्षा अधिकारीलाई उक्साएको आरोप लागेका जस्मिन ओझालाई ल्यान्डलाइन कलबाट ज्यान मार्ने धम्की आएको उनले बताइन्। केही दिन अघि सडकमा हिँडिरहेको बेला उनीमाथि ढुङ्गा प्रहार भएको हो। कानुन पढिरहेका जस्मिन ओझा महिलाको हितमा पीडित महिलाको पक्षबाट आवाज उठाउँदै आइरहेकी छिन्। पीडित गायिकालाई पनि उनले साथ दिएकी थिइन्, तर पछि ती पीडित गायिकाले आफ्नो बयान फेरि उनीमाथि नै आरोप लगाएकी थिइन्। त्यसपछि उनलाई जताततै सामाजिक सञ्जालमा विभिन्न आलोचना गालीगलौज गर्न थालिएको हो। आफू निस्वार्थ रूपमा सानै उमेरदेखि महिलाको हितका लागि गर्दा गर्दै विभिन्न आरोप लागेका उनी बताउँछिन्। आफूलाई आरोप लगाउने व्यक्तिले प्रमाणसहित अगाडि आउनुहोस्, म मृत्युदण्डको सजाय पनि भोग्न तयार छु उनले बताइन्। उल्टै आफ्नै जेबबाट कति पीडित दिदीबहिनीलाई निस्वार्थ भावनाले सहयोग गरिरहेको उनले बताएकी छिन्। नायक पौल शाहको बारेमा आयो खुसी को खबर। नायक पौल शाहका वकिलका अनुसार आज पौल निस्किने सम्भावना रहेको छ, तर उनी बाहिरबाट तारिखमा केस लड्नुपर्ने हुन्छ, वरिष्ठ वकिल कमलावन वाग्लेले बताउनु भएको छ। नायक पौल शाह जेलभित्रै फिल्मको स्क्रिप्टहरू पढ्ने, विभिन्न खेलहरू खेल्ने र एक्सर्साइज गरी आफूलाई एकदम पोजिटिभ राखेको कुरा बाहिर आएको छ। दर्शकवृन्द हजुरहरू यस विषयमा के भन्न चाहनुहुन्छ? कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।
मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थियो। र मैले सुनेअनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेँ रे, मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि, र नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म म यस्तो गीत आउँछ दुई, र मेरो टिमसँग बसेर हेर्नु मन छ।